Guys, good morning, it's me Lila Gurung. आज चाहिँ हामी तमुहरूको महान चाड ल्होसारको प्रोग्राममा हामी चाहिँ सिलगढी शिव मन्दिर जाँदैछौँ। आजको हाम्रो प्रोग्रामको सबै भ्युजहरू चाहिँ हजुरहरूलाई त्यहीँ गएर देखाउँछु। हेलो गाइज, हामी चाहिँ तयार भएर जाँदैछौँ ल्होसारको प्रोग्रामको लागि। अब चाहिँ हामी सिधै दिदीहरूसँग भेटेर गाडीमा चढेर चाहिँ सरर प्रोग्रामको लागि जाँदैछौँ। Let's go. जेठा छोरा र कान्छा छोरा। हेलो बिजी ब्रो, यस्तो साह्रो बिजी। गाइज, हामी चाहिँ जाँदैछौँ ल्होसार प्रोग्राममा। हाम्रो नानी, दिदीहरू, छोराहरू, मुख खोल्यो, क्यामेरा अन हुनु बित्तिकै। हामी ल्होसार प्रोग्रामको लागि जाँदैछौँ। कस्तो लागेको छ भनिदिनु होला गाइज। हेलो काका, ए काका, काका, ह्याप्पी ल्होसार। गाइज, ब्याड लक भयो, ब्याड लक। आज चाहिँ यस्तो इन्जोय गर्छु हाम्रो तमुहरूको चाहिँ होइन, ल्होसारमा भनेर आएको थिएँ।
नास्ता खाँदाखेरि चाहिँ एउटा डल्ले खोर्सानी चाहिँ टप्लक्कै खाएछु मिस्टेकले नचबाइकन। ओभर मुटु पोलेर झन्डै मरे। भमिट गरेर, चिनी खाएर अनि चुइङगमहरू खाएर अहिले सुतिरहेको छु गाडीमा म त। यी गाइस हेर्न सक्नुहुन्छ, मेरो छोरा मलाई हेर्न आएको रे। बिजोग भयो गाइस, बिजोग। यस्तो त मेरो जिन्दगीमा, लाइफमा फर्स्ट टाइम हो यस्तो एक्सपिरियन्स। रेडी? अहिले चाहिँ अलिकति हल्का भएर चाहिँ टक्क यहाँ फोटो भिडियो खिच्न चाहिँ रेडी भइरहेको छु। सिरियस भएर चाहिँ अब मैले एकदम फ्रेस भइसकेको छु।
एउटा मान्छेको।
हाम्रो चाहिँ लन्चको टाइम पनि भइसकेको छ। लन्चमा चाहिँ अचार, पुलाउ अनि मटन खानेलाई मटन, चिकनलाई चिकन अनि पनिर सबै व्यवस्था थियो। त्यसको लागि चाहिँ अब हाम्रो कोही साथी उता, कोही साथी यता, चेयर जता जता भेट्यो त्यतै त्यतै बसिरहेको छौँ। यहाँ चाहिँ के हाम्रो दिदी र आमा चाहिँ बिआर मोडमा झर्नुपर्ने, अब गाडीले चाहिँ एयरपोर्ट मोडबाट सिधै हाई ब्रिजबाट ल्यायो नि त, डाइरेक्ट अप्पर बागडोग्रा झरिरहेको होइन। अनि हामी पनि बिर्सेर सिधै आयौँ। त्यहाँ आएर पो अचानक याद आयो कि ला हामी त बागडोग्रा पो आइपुगेछौँ बिआर मोडबाट नि कटेर भनेर सबैजना हेरेको हेरेको भयो। अब चाहिँ दिदी र आमा चाहिँ उत्रेर अप्पर बागडोग्राबाट चाहिँ फेरि फर्केर बुट्टाबारीको लागि गाडी चढ्नुपर्ने भयो।
उफ्रिने मान्छेलाई थाहै छैन।
अझै पनि, अझै पनि।
माथिबाट आयो कि?
यो न त्यो। ल, ल, बाई बाई।
तलसम्म जानु, टोटोमा अनि जानु।
हुन्छ आमा, बाई। टोटोमै डाइरेक्ट जान पाए नि हुन्छ। बाई। भयो, बाई। अहिले चाहिँ हामी फर्किसकेका छौँ बागडोग्रा, अप्पर बागडोग्रामा। दिदी, म,
जाडो भएछ।
हाम्रो दिदीहरू, नानी। एकदमै जाडो भइरहेको छ। मोबाइलको ब्याट्री पनि ओन्ली 5%। अब चाहिँ घरमा गएर ब्याट्री चार्ज गरेर राम्रोसँगले बिदा गर्नेछु। Okay, bye guys.